एमसिसी पास भए अमेरिकी सेना आउँछ भन्नु हावादारी कुरा हो भन्दै गुरु भट्टराई। एमसिसी सम्झौता विरुद्ध 10 लाख हस्ताक्षर सार्वजनिक। प्रधानमन्त्री देउबा नै एमसिसीको विरुद्धमा रहेको नेता बास्तोलाको खुलासा। एमसिसीको अनिश्चय अन्त्य गर्न अमेरिकालाई चेतावनी। सरकारको प्रतिबद्धतापछि तत्काल पछि हट्यो अमेरिका। एमसिसी संसदमा पेश गर्नु राष्ट्र र जनताप्रति गद्दारी हुनेछ भन्दै भीम रावल। एमसिसी बोर्डको बैठक, नेपाल संसदबाट सम्झौता पारित हुने आश गर्दै अमेरिका। एमसिसी अनुमोदन गर्न नेपाललाई थप समय, के भन्छ त एमसिसी? र एमसिसी सम्झौता अनुमोदन गर्न थप समय दिँदा नेपालले जनाएको प्रतिबद्धता जानकारीमा लिएको भनाइ के हो? दर्शकबिन, र एमसिसी सम्झौता अनुमोदन गर्न थप समय नेपालले जनाएको प्रतिबद्धताबारे के भन्छ त अमेरिका? दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसिसी सम्झौता अनुमोदन गर्न थप समय नेपालले जनाएको प्रतिबद्धताबारे के भन्छ अमेरिका? अघिल्लो पटक शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा नेपाल र अमेरिका बीच सन् 2017मा एमसिसी सम्झौतामा हस्ताक्षर भएको थियो। अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनले निकट भविष्यमा झन्डै 60 अर्ब रुपियाँ बराबरको आर्थिक अनुदान अनुमोदन गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको जानकारी मिलेको छ। वासिङटन डिसीमा बुधबार जारी गरिएको विज्ञप्तिलाई नेपाललाई विद्युत प्रसारण लाइन र सडक पूर्वाधारका लागि प्रतिबद्धता जनाएको आर्थिक सहायताबारे समीक्षा गरिएको उल्लेख गरिएको छ। एमसिसी सम्झौताको विरोधमा नेपालमा विभिन्न समूहहरूले प्रदर्शन गरिरहेकै बेला अमेरिकी निकायको चौमासिक बैठकमा नेपालसँगको कम्प्याक्ट भनिने सम्झौता छलफलको विषय बनेको थियो। यसै साता सुरु भएको संसदको अधिवेशनमा सरकारले उक्त सम्झौतालाई अघि बढाउने विवरणहरू आए पनि औपचारिक रूपमा अधिकारीले केही बताएका थिएनन्। आखिर के भन्छ त एमसिसी? हालैका महिनामा अमेरिकी सरकारका वरिष्ठ अधिकारीहरूले काठमाडौँ भ्रमण गरी सन् 2017मा नेपाल र अमेरिकाबीच भएको उक्त अनुदान सम्झौताबारे चाँडो निर्णय लिन नेपाली अधिकारीहरूलाई आग्रह गरेका थिए। गएको सेप्टेम्बरमा एमसिसी उपाध्यक्ष फतिमाजी सुमार र नोभेम्बर महिनामा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तापक्षीय र प्रतिपक्षका प्रमुख नेताहरूसँग भेटघाट गरेका थिए। एमसिसीकी उपाध्यक्ष फतिमाजी सुमारले नेपालमा नियोजित रूपमा उक्त अनुदान सम्झौताबारे भ्रम फिजाएको टिप्पणी गरेकी थिइन्। एमसिसीले जारी गरेको नयाँ विज्ञप्तिमा एमसिसीको बोर्ड अफ डिरेक्टर्सको बैठकमा एमसिसी नेपाल कम्प्याक्टको आवधिक अवस्था र हालसम्मको प्रगतिबारे छलफल भएको थियो। विज्ञप्तिमा भनिएको थियो, बोर्ड अफ डिरेक्टर्सले नेपाल सरकारले निकट भविष्यमा कम्प्याक्टलाई अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई जानकारीमा लिएको छ। अमेरिका र नेपालबीच सम्पन्न कम्प्याक्ट केपी ओली नेतृत्वको सरकारले 2076 साल असार 30 गते प्रतिनिधि सभामा दर्ता गराएको थियो। त्यसपछि ओली नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीभित्र द्वन्द्व चुलिएपछि उक्त सम्झौता प्रतिनिधि सभामा टेबल नै गरिएको थिएन। ओलीलाई विस्थापित गर्दै सत्तामा आएका प्रधानमन्त्री देउवाले सुरुदेखि नै एमसिसी सम्झौता अघि बढाउने पक्षमा रहेको बताउँदै आएका छन्। सरकारले एमसिसी बारे आफ्नो धारणा तय गरेपछि मात्रै आफ्नो दलले निर्णय लिने नेकपाका एमाले केपी शर्मा ओलीले जानकारी दिएका थिए। दलहरूबीच कस्तो छलफल भइरहेको छ त? पछिल्लो पटक नेपाल भ्रमणमा आएका अमेरिकी अधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले आफूले सहमति कायम गर्ने प्रयास आफूले गरिरहेको जानकारी दिएका थिए। केही समय अघि बीबीसीसँग कुरा गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौतामा मुलुकको स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकता कमजोर गर्ने कुनै शर्त नभएको तर्क गर्दै सम्झौताको कार्यान्वयनको विकल्प नभएको धारणा व्यक्त गरेका थिए। उक्त सम्झौताको बारेमा आपसी छलफलपछि मात्र निर्णय लिने सत्ता गठबन्धनका नेताहरूले जानकारी दिएका थिए। अहिलेको सत्ता गठबन्धनभित्रका नेकपा माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादीका कैयौं नेताहरूले नेपाल र अमेरिकाबीच भएको एमसिसी कम्प्याक्टका कोही शर्तहरू संशोधन गरेर मात्रै त्यसलाई पारित गर्नुपर्ने धारणा राखिरहेका थिए। गएको सेप्टेम्बरमा नेपाललाई पठाएको पत्रमा एमसिसीले उक्त सम्झौताबारे नेपालका कतिपय चासोहरूबारे उत्तर दिएको थियो। त्यसमा सो सम्झौता अमेरिकी इन्डो पेसिफिक रणनीति वा अन्य कुनै सैन्य सम्झौताको अङ्ग नभएको र नेपालको संविधान उक्त कम्प्याक्ट सम्झौताभन्दा माथि रहेको उल्लेख गरिएको छ। उक्त पत्राचारपछि माओवादी केन्द्रका नेता देव गुरुङले थप स्पष्ट आवश्यक रहेको सम्झौताका कतिपय प्रावधानहरू संशोधन गरिनुपर्ने धारणा व्यक्त गरेका थिए। अमेरिकाले नेपाल सरकारसँग लामो छलफलपछि दुई देशले उक्त सम्झौता गरेको भन्दै त्यसमा अहिलेको अवस्थामा संशोधन हुन नसक्ने बताउँदै आएको छ। केही दल र समूहले एमसिसी सम्झौताको चर्को विरोध समेत गरिरहेका छन्। एमसिसी विरुद्ध सडकमा प्रदर्शन किन? एमसिसीको बोर्ड बैठकको समय पारेर काठमाडौँमा नेत्र विक्रम चन्द विप्लवको नेतृत्वको 26 दलीय मोर्चाले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिको कार्यालय अगाडि प्रदर्शन गर्दै आएको थियो। उक्त मोर्चाले संसद भवन घेर्ने समेत चेतावनी दिएको थियो। प्रतिनिधि सभाको आगामी बैठक पुस 6 गते बोलाएको छ। तर अहिलेसम्म एमसिसी सम्झौता प्रतिनिधि सभा तुरुन्तै पेश हुने कि नहुने यकिन नभइसकेको संसद सचिवालयका एक अधिकारीले जानकारी दिएका छन्। काङ्ग्रेसभित्रकै कतिपय नेताहरूले अहिले भइरहेको विरोधलाई ध्यान दिँदै आगामी संसदीय निर्वाचनपछि मात्रै एमसिसीलाई प्रतिनिधि सभा निर्णयार्थ प्रस्तुत गर्नुपर्ने मत राख्दै आएको बुझिएको छ। के हो त एमसिसी? यति धेरै चर्चित बनेको एमसिसी आखिर के हो त? विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको एमसिसी परियोजना सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो, जसले विश्वव्यापी गरिब विरुद्धको लडाईँको अगुवाई गर्ने सघाइरहेको छ। एमसिसीको वेबसाइटमा उल्लेख गरे अनुसार सन् 2012 यता श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017मा नेपाली काङ्ग्रेसको सरकार हुँदा वासिङटनमा दुई देशबीच सम्झौता भएको थियो। सन् 2013मा मन्त्री परिषदको निर्णय मार्फत एमसिसी कार्यान्वयन गर्ने निकायको रूपमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल भन्ने निकाय गठन गरिएको, जसका सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको अर्थ सचिव रहेका छन्। एमसिसी सम्झौता संसदबाट अनुमोदन लगाएर लागू गरिने भन्दै जानकारी मिलेको छ। एमसिसी संसदमा पेश गर्नु राष्ट्र र जनताप्रति गद्दारी हुन्छ भन्दै भीम रावल। नेकपा एमालेका नेता भीम रावलले एमसिसी सम्झौता यथावत अनुमोदनका लागि संसदमा पेश गर्नु राष्ट्र र जनताप्रति गद्दारी हुने टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा नेता रावलले उक्त कुरा टिप्पणी गरेका छन्। उनले सम्झौता संसदबाट अनुमोदन नभई कार्यान्वयन सम्झौता र जग्गा अधिग्रहण गरेका समेत कार्य गर्ने बताउने संसदीय छानबिन समिति गठन गरी संसदको विशेष अधिकार र कानुन उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नुपर्ने जानकारी दिएका छन्। उनले यसअघि आफ्नै पार्टी एमाले संसदको काम नरोकिने गरी जारी राखिएको संसद अवरोध एमसिसी पारित गराउने षड्यन्त्र त होइन भन्दै आशंका व्यक्त गरेका थिए। नेता रावलले भनेका छन्, एमसिसी सम्झौता यथावत अनुमोदनका लागि संसदमा पेश गर्नु राष्ट्र र जनताप्रति गद्दारी हुनेछ। सम्झौता संसदबाट अनुमोदन नै नभई कार्यान्वयन सम्झौता र जग्गा अधिग्रहण समेत गर्ने काम गर्ने गराउने उक्तबारे संसदीय छानबिन समिति गठन गरी संसदको विशेष अधिकार र कानुन उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नुपर्नेछ भन्दै ट्विट गरेका छन्। एमसिसी पास भए अमेरिका सेना आउँछ भन्नु हावादारी कुरा हो भन्दै गुरु भट्टराई। नेकपा एमालेका नेता गुरु भट्टराईले एमसिसी पास भए नेपालमा अमेरिकी सेना आउँछ भन्ने हावादारी कुरा रहेको टिप्पणी गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रममा जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमालासँग बोल्दै उनले एमसिसी सम्झौतामा अहिलेसम्म देशको हित विपरीत कुनै पनि बुँदा आफूले नभेटाएको जानकारी दिएका छन्। यस्तै उनले एमसिसीमा रहेका ट्रान्समिसन लाइन र सडक सञ्चालनका विषयहरू नेपालको हितमा रहेको जानकारी दिएका छन्। एमसिसी सम्झौता विरुद्ध 10 लाख हस्ताक्षर सार्वजनिक। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीले एमसिसी सम्झौता विरुद्ध सङ्कलन गरेको 10 लाख हस्ताक्षर सार्वजनिक गर्दै सङ्घर्षको चेतावनी दिएको छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै उक्त पार्टीले मङ्सिर 23 गतेदेखि 28 गतेसम्म देशव्यापी रूपमा एमसिसी विरुद्धको हस्ताक्षर सङ्कलन गरेर सार्वजनिक गरेको छ। राष्ट्रिय स्वाधीनताको रक्षार्थ सम्पूर्ण क्रान्तिकारी, देशभक्त, वामपन्थी, प्रगतिशील शक्तिहरू एकजुट हौँ। राष्ट्रघाती एमसिसी सम्झौता विरुद्धको हस्ताक्षर अभियानमा सहभागी बनौँ भन्ने मूल नाराको साथ हस्ताक्षर सङ्कलन गरेको समाजवादीले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष कर्णजित बुढाथोकीले एमसिसी सम्झौतालाई राष्ट्रघाती भन्दै त्यस विरुद्ध 10 लाख जनाको हस्ताक्षर गरेर आफ्नो दलले ऐतिहासिक काम गरेको दावी गरेका छन्। उनले नेपाल सरकारले गर्न लागेको एमसिसी सम्झौता जनताको हितमा नभएको तर्क समेत गरेका छन्। शासन र सत्ता गरिरहेका नेताहरूको कारण नेपाली जनताको टाउकोमा ठूलो वज्रपात देखिएको समेत उनले आरोप लगाएका छन्। प्रधानमन्त्री देउबा नै एमसिसीको विरुद्धमा रहेको नेता बास्तोलाको खुलासा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता तथा अन्तर्राष्ट्रिय विभागका प्रमुख धर्मेन्द्र बास्तोलाले प्रधानमन्त्री शेरबहादुर देउबा भित्रभित्र एमसिसीको विरुद्धमा रहेको खुलासा व्यक्त गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा हिजो राति पत्रकार ऋषि धमालासँग बोल्दै उनले प्रधानमन्त्री शेरबहादुर देउबाको पनि भित्री मन एमसिसी कुनै पनि हालतमा पास नगर्ने गरेको दावी गरेका छन्। मैले प्रधानमन्त्रीका निकटका मान्छेहरूसँग कुरा गरेको छु, बुझेको पनि छु। उहाँको भित्री चाहना भनेको एमसिसी पास नगर्ने रहेको छ। जसले सहमति गर्यो तिनले गल्ती गरे भन्ने प्रधानमन्त्रीज्यूको भित्री मनमा रहेको उनले जानकारी दिएका छन्।
साथै उनले नेपालका सबै उच्च तहका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली एमसिसीको विरुद्धमा रहेको दावी समेत गरेका छन्। उनले एमसिसी राष्ट्रघाती र जनता विरोधी रहेको भन्दै कुनै पनि हालतमा पास गर्न नहुने जानकारी दिएका छन्। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।